अबदेखि मधुमेह, मुटुरोग र दीर्घकालीन स्वास्थ्य समस्या भएका विदेशी नागरिकहरूलाई भिजा दिन अस्वीकार गर्न सक्ने भएको छ। ट्रम्प प्रशासनले पब्लिक चार्ज अर्थात् सरकारी आर्थिक बोझ बन्न सक्ने सम्भावना भएका व्यक्तिहरूलाई भिजा नदिन अमेरिकी विदेश मन्त्रालयले दूतावास र वाणिज्य दूतावासका कर्मचारीहरूलाई निर्देशन दिएको छ। निर्देशनमा भिजा आवेदकको स्वास्थ्य अवस्थालाई नजिकबाट मूल्याङ्कन गर्न र कार्डियोभास्कुलर, श्वास प्रश्वास सम्बन्धी रोग, क्यान्सर, मधुमेह, मेटाबोलिक र स्नायु सम्बन्धी जटिल रोग भएका तथा मोटोपन जस्ता रोगहरूको उपचार गर्न महँगो खर्च लाग्ने र यस्ता रोग लागेका व्यक्ति अमेरिका प्रवेश गरे सरकारी स्रोतमाथि आर्थिक बोझ बन्न सक्ने हुँदा यस्ता व्यक्तिलाई भिजा दिँदा विचार गर्न भनिएको छ। यद्यपि अध्यागमन वकिल र जनस्वास्थ्य विशेषज्ञहरूले यस नीतिको आलोचना गर्दै यसले भिजा अधिकारीहरूलाई चिकित्सक ज्ञान नभए पनि व्यक्तिको दीर्घकालीन स्वास्थ्य जोखिमबारे व्यक्तिपरक निर्णय गर्ने व्यापक अधिकार दिएको बताइएको छ। यसले स्वस्थ र धनी आवेदकहरूलाई मात्र फाइदा पुर्याउने आशंका उनीहरूले गरेको छ। यद्यपि यो निर्णयले तत्काल आप्रवासी भिजाको लागि अन्तर्वार्ता दिनेहरूलाई असर गर्न सक्ने देखिएको छ भने अन्य भिजिट भिजामा, विद्यार्थी भिजामा लगायतका विभिन्न अस्थायी प्रविधिको भिजा आवेदकहरूलाई भने खासै असर नगर्ने बताइएको छ।